जीवनको सन्देश रेडियो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म राजेश बुढाथोकीबाट ख्रिस्टीय अभिवादन, जय मसीह तथा नमस्कार। सधैँझैँ आजको यस 36औं श्रृङ्खलामा पनि हामी मिठा ख्रिस्टीय भजनहरू र परमेश्वरको वचन बाइबलबाट सुन्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ यो मिठो ख्रिस्टीय भजनबाट।
म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला। अनायासै बाटो बिराएको बेला, दलदले पापमा डुबेको बेला। मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने। मलाई उठाउने, सहारा दिने, मुक्तिको बाटो देखाउने। मेरो प्रभु येशू, मेरो प्रभु येशू। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला।
हामीलाई परमेश्वरको वचन निगाह सेवकाई मण्डली बुढा नीलकण्ठ काठमाडौँबाट पास्टर देव श्रेष्ठज्यूले सुनाउँदै हुनुहुन्छ। उहाँबाट वचन सुन्न अघि बाइबल पाठ गरिदिनु हुन अनु घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
थोमाले उहाँलाई भने, हे प्रभु, तपाईं कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौं, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन।
आदरणीय श्रोताबिनहरू, यहाँहरू सबैजनालाई म आज पनि यो जीवनको सन्देश कार्यक्रममा स्वागत भन्न चाहन्छु। सदाझै आज पनि म धर्मशास्त्र बाइबलबाट केही कुराहरू यहाँहरूको बीचमा राख्नेछु। र आजको लागि यूहन्नाको सुसमाचार 14 अध्यायको 5 र 6 पद पढिएको छ। प्रभु येशू सबैको लागि बाटो हुनुहुन्छ। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो अत्यन्तै महत्त्वपूर्ण बाइबलको खण्ड हो जुन प्रभु येशू स्वयंले आफ्ना चेलाहरूलाई उहाँ संसारमा हुनुहुँदाखेरि आजभन्दा 2000 वर्ष अगाडि उहाँले भन्नुभएको खण्ड हो। सन्दर्भ चाहिँ कस्तो उठिएको छ भने प्रभु येशूले आफ्ना चेलाहरूलाई मृत्युको बारेमा भविष्यवाणी गर्ने क्रममा चेलाहरू चिन्तित भएका थिए र त्यो चिन्तित भएको अवस्थामा प्रभु येशूले सान्त्वना दिनको लागि उहाँले भन्नुभयो, म पिता कहाँ जाँदैछु र म जानुको कारण चाहिँ त्यो ठाउँमा ठाउँ तयार गर्नको लागि जाँदैछु। मेरो पिताको घरमा थुप्रै बस्ने ठाउँहरू छ र त्यो ठाउँ तयार गरिसकेपछि म फेरि तिमीहरूलाई लिन आउनेछु र म जाने बाटो तिमीहरूलाई थाहा छ, यसकारणले पनि म जहाँ हुन्छु तिमीहरू पनि त्यहाँ हुनेछ। प्रभु येशूले यसरी भन्दै गर्नुहुँदा त्यहाँ भएका एकजना चेलालाई प्रश्न उठिएको छ र थोमाले प्रभु येशूलाई भनेका छन्, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? अनि यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न थोमाले आफ्नो गुरु प्रभु येशूलाई राख्नुभएको थियो। हामीले बाटो कसरी चिन्ने? आदरणीय श्रोताबिनहरू, यो अत्यन्तै महत्त्वपूर्ण वचनको खण्ड हो। हामी प्रत्येकजनाको लागि हामीले सुन्नुपर्ने, हामीले जान्नुपर्ने, हामीले सोध्नुपर्ने प्रश्न यो नै हो, हामीले बाटो कसरी चिन्ने? जवाफमा येशू प्रभुले 6 पदमा भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ आउन सक्दैन। प्रभु येशूले आफूलाई बाटो भन्नुभएको छ, बाटो म नै हुँ भन्नुभएको छ। यसकारणले पनि आदरणीय श्रोताबिनहरू, म यहाँहरू सबैजनालाई यो वचनको खण्डमा यसैमा आधारित भएर यहाँहरूको बीचमा म वचनको कुराहरूलाई अगाडि बढाउनेछु कि प्रभु येशू बाटो हुनुहुन्छ। हामी सबैजनाको लागि प्रभु येशू बाटो हुनुहुन्छ। तीनवटा महत्त्वपूर्ण कुराहरू म यो सन्दर्भमा यहाँनिर राख्नेछु। पहिलो कुरा, प्रभु येशू सबैको लागि कसरी बाटो हुनुहुन्छ। दोस्रो कुरा, कस्तो बाटो हुनुहुन्छ येशू प्रभु, यसको बारेमा पनि म यहाँहरूको बीचमा छोटो रूपमा भन्नेछु। र हामीलाई बाटो थाहा गर्दा के हुन्छ, यो तीनवटा कुराहरू म संक्षिप्त रूपमा आजको यो वचनको खण्डमा यहाँहरूको बीचमा प्रस्तुत गर्न चाहन्छु। प्रभु येशू सबैको लागि बाटो कसरी हुनुहुन्छ? धर्मशास्त्र बाइबलमा उल्लेख गरिएको छ। हामीले धेरै पढ्छौँ। यूहन्ना 3:16 प्रभु येशूले भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई पठाउनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आदरणीय श्रोताबिनहरू, प्रभु येशूको यो भनाइमा बडो स्पष्टता यो पाउँछन् हामीले कि येशू प्रभु साँच्चै नै एउटा जातिको लागि, एउटा मानिसको लागि, एउटा देशको लागि र एउटा कुनै सम्प्रदायको लागि मात्रै नभएर समग्र मानिस जातिको लागि संसारमा आउनु भएको भन्ने कुरा यो वचनको खण्डले पनि बडो स्पष्ट रूपमा हामीलाई भन्दछ कि परमेश्वर सारा संसारमा भएका मानिसहरूलाई बचाउनको लागि उहाँ आउनु भएको भन्ने कुरा हामीले देख्छौँ। धर्मशास्त्रमा यो प्रकारको वचनको खण्डहरू थुप्रै हामीले देख्छौँ। अर्को महत्त्वपूर्ण कुरा हामीले ऐतिहासिक रूपमा हेर्दाखेरि श्रोताबिनहरू, यहाँहरूले पनि धेरैचोटि थाहा गरिसक्नु भएको कुरा हो कि समग्र रूपमा विश्वको इतिहासमा हामीले हेर्दाखेरि समयको मापन नै प्रभु येशूको जन्मको बारेमा, जन्मको सन्दर्भबाट त्यो समयबाट चाहिँ साँच्चै छुट्याइएको हामीले पाउँछौँ। प्रभु येशूको समयभन्दा अगाडिको समयलाई हामी इतिहासमा पढ्छौँ, ईसा पूर्व भनेर पढ्छौँ, बिसी बिफोर क्राइस्ट भनेर हामी पढ्छौँ, जुन समय थुप्रै हुन्छ अनि घट्दै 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 आएको हामी देख्छौँ। अनि प्रभु येशूको समयमा आइपुग्दाखेरि त्यो जिरो भएको छ। अनि त्यसपछिबाट फेरि हामी इस्वी सम्मत एडी भनेर हामी भन्छौँ, एनोन डोमिनो, जसको अर्थ धर्मशास्त्र बाइबलमा पनि हामी हेऱ्यौँ भने परमेश्वरको प्रसन्नताको वर्ष घोषणा गर्नका लागि म आएँ भनेर येशू प्रभुले लुकाको सुसमाचार 4 अध्यायको 18 र 19 पदमा हामीले पढ्यौँ भने हामीले पाउँछौँ। हामीले शब्दकोश, अङ्ग्रेजी शब्दकोशहरूमा पनि हेर्दाखेरि यो एडीको फुल फर्म एनोन डोमिनियो, जसको अर्थ प्रसन्नताको वर्ष भनेर लेखिएको हामीले पाउँछौँ। यसकारणले पनि प्रभु येशू, आदरणीय श्रोताबिनहरू, हामीले याद गर्नुपर्ने कुरा, उहाँ साँच्चै नै ऐतिहासिक रूपमा पनि उहाँको जन्म भएको थियो, उहाँको आगमन संसारमा भएको थियो, थुप्रै अद्भुत कामहरू उहाँले गर्नुभएको थियो र त्यो सारा मानिस जातिलाई बचाउनको लागि नै उहाँ एउटा बाटोको रूपमा संसारमा आउनुभएको थियो भन्ने कुरा हामीले यस कारणले पनि हामी बुझ्न सक्छौँ। यसैले हामीले थाहा गर्नुपर्ने कुरा यो हो कि प्रभु येशू सबैको लागि बाटो हुनुहुन्छ। आज हामीले प्रभु येशूको जन्मको सन्दर्भबाट साँच्चै नै बनाइएको यो विश्वको समयको मापनको सम्बन्धमा हामीले हेर्दा सबै देशमा सबै मानिसहरूले चलाइएको हामी पाउँछौँ। एउटा ऐतिहासिक रूपमा पनि यो एउटा सबैले स्वीकार गरेको यो यथार्थको रूपमा हामीले पाउँछौँ। तसर्थ श्रोताबिनहरू, हामीले याद गर्नुपर्ने कुरा, प्रभु येशू सबैजनाको लागि उहाँ आउनुभएको थियो, उहाँ सबैको लागि उहाँ बाटो हुनुहुन्छ। यसकारणले पनि येशू प्रभुले भन्नुभयो, मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन, किनभने म मात्रै बाटो हुँ भनेर प्रभु येशूले भन्नुभएको छ। यो कुनै मानिसले अथवा कुनै चर्च समुदायले अथवा कुनै एउटा व्यक्तिले मात्रै भनिएको कुरा होइन, समग्र रूपमा धर्मशास्त्रमा प्रभु येशू स्वयंले नै यो कुरा बताउनु भएको हो। दोस्रो महत्त्वपूर्ण कुरा, कस्तो बाटो हुनुहुन्छ त येशू प्रभु? हामीहरूको लागि उहाँ कस्तो बाटो हुनुहुन्छ? धर्मशास्त्रमा उल्लेख गरिएको छ। मत्तीको सुसमाचार 7 अध्यायको 13 र 14 पद हामीले पढ्यौँ भने प्रभु येशू स्वयंले भन्नुभएको छ, साँघुरो बाटोबाट भित्र पस, फराकिलो बाटोले विनाशमा पुर्याउँछ र त्यो बाटोमा हिँड्नेहरू धेरै हुन्छन् भनेका छन्। अनि येशू प्रभुले अगाडि भन्नुहुन्छ, तर किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै हुन्छ। श्रोताबिनहरू, प्रभु येशूले यो बाटोको सम्बन्धमा कुरा गर्दाखेरि येशू प्रभुले देखाउनु भएको बाटो अथवा प्रभु येशूको बाटो हामीले धर्मशास्त्रमा हेर्दाखेरि यहाँ देख्छौँ यो साँघुरो छ, अझ अर्को शब्द भन्छ कठिन छ, गाह्रो छ, थुप्रै चुनौतीहरू छ, तर यसको अन्त्य छैन, यसको गन्तव्य अन्तिमसम्म, एकदमै अनन्तसम्म यो बाटो छ। यसकारणले पनि येशू प्रभुले भन्नुभयो, साँघुरो ढोकाबाट भित्र पस्छ। यो ढोकाबाट जब भित्र पस्छ मानिसहरू जीवनमा पुग्छ। प्रभु येशूले त्यही भन्नुभयो, साँघुरो ढोकाबाट भित्र पस, जुन ढोकाले साँच्चै नै जीवनमा पुर्याउँदछ, परमेश्वर कहाँ पुर्याउँदछ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। श्रोताबिनहरू, हामीहरूले याद गर्नुपर्ने कुरा, प्रभु येशू त्यस्तो बाटो हुनुहुन्छ जुन बाटोमा हिँड्न सजिलो छैन, किनभने थुप्रै असल कुराहरू गर्नको लागि प्रभु येशूले कतिवटा कुराहरू नगर्नको लागि भन्नुभएको छ, कतिवटा कुराहरू यसरी गर्नुपर्छ भनेर धर्मशास्त्रमा आज्ञाहरू दिएको छ। तसर्थ यो बाटो सजिलो छैन, तर यो बाटोमा हिँड्नेहरूलाई प्रभु येशूले वचनमा भन्दछ जीवनमा पुग्दछ। यसकारणले पनि प्रभु येशू कस्तो बाटो हुनुहुन्छ त? धर्मशास्त्र बाइबलमा हामीले देखिने कुरा उहाँ हामीहरूलाई जीवनमा पुर्याउने एउटा बाटोको रूपमा हुनुहुन्छ। जीवनको रूपमा, जीवनमा उहाँहरूले हामीलाई पुर्याउँदछ। बाटो कठिन छ, साँघुरो छ, तर यसको अन्त्य छैन। यो अनन्तसम्म उहाँले हामीलाई लानुहुन्छ। अर्को सन्दर्भमा हामीले हेर्दा प्रभु येशूले आफूलाई गोठालोको रूपमा प्रस्तुत गर्नुभएको छ। यसकारणले पनि जब हामी गोठालो भन्छौँ सुरक्षित महसुस गर्छौँ, किनभने भेडा बाख्राहरूले, गाई बस्तुहरूले जब गोठालो हुन्छ आफूलाई सुरक्षित महसुस गर्छ। प्रभु येशूले भन्नुभयो, साँच्चै नै म गोठालो हुँ। प्रभु येशू सारा मानिस जातिको लागि गोठालो हुनुहुन्छ। यदि जब उहाँ गोठालो हुनुहुन्छन् भने उहाँको बाटो सुरक्षित हुँदछ। त्यो बाटो भएर हामी हिँड्दा सुरक्षित हुन्छौँ। हामी त्यो बाटो हिँड्दा सुरक्षा महसुस गर्न सक्छौँ। भजन सङ्ग्रहमा, धर्मशास्त्र बाइबलमा उल्लेख गरिएको भजन सङ्ग्रह नम्बर 23 साँच्चै नै मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ, सुरक्षा दिन्छ। त्यो भजन सङ्ग्रहमा हामीले हेर्दाखेरि पनि सुरक्षाको कुरा गरिएको छ। जटिल परिस्थिति भएर जानु परे तापनि, कठिन परिस्थितिहरूको सामना गर्नु परे तापनि त्यहाँनिर चाहिँ कुनै पनि डर नमान्ने कुरा भजनको लेखकले भनिएको छ, किनभने प्रभु चाहिँ गोठालोको रूपमा, सुरक्षा दिने रूपमा प्रस्तुत गरिएको छ। यसकारणले पनि उहाँ यस्तो बाटो हुनुहुन्छ प्रियहरू, जुन बाटोमा हिँड्दाखेरि हामीले जीवनको कुरा महसुस गर्छौँ। यस्तो बाटो उहाँ हुनुहुन्छ जुन बाटोमा हामी हिँड्दाखेरि सुरक्षा महसुस गर्न सक्छौँ। धर्मशास्त्रमा त्यही कुरा उल्लेख गरिएको छ। भजन सङ्ग्रह नम्बर 119 105मा हामीले अझ पढ्यौँ भने उल्लेख गरिएको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती, त्यो म हिँड्ने मार्गको निम्ति उज्यालो हो। श्रोताबिनहरू, त्यो बाटो यस्तो बाटोको कुरा गरिएको छ, त्यो उज्यालोको बाटोको कुरा गरिएको छ। म हिँड्ने मार्गको निम्ति उज्यालो हो। परमेश्वर जुन वचन हुनुहुन्छ त्यो बाटो उज्यालो बाटो छ। यसकारणले पनि हामीले याद गर्नुपर्ने कुरा, परमेश्वर त्यस्तो बाटो हुनुहुन्छ जुन बाटोमा प्रकाश छ, उज्यालो छ। हामी ठिक के हो, बेठिक के हो, सत्य के हो, असत्य के हो, त्यो हामी सजिलैसँग देख्न सक्छौँ। धर्मशास्त्र बाइबल यस कारणले पनि श्रोताबिनहरू हामी सबैजनाले पढ्नुपर्ने, सुन्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण वचनको किताब हो। यस कारणले पनि म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु, साँच्चै नै प्रभु येशूको यो बाटो हामी खोजी गरौँ। तेस्रो महत्त्वपूर्ण कुरा, साँच्चै नै हामीलाई प्रभु येशूको यो बाटो थाहा गर्दाखेरि के हुन्छ त? हामीले यदि यो प्रश्न यदि हामीले गर्यौँ भने श्रोताबिनहरू, यो बाटो जब हामीले थाहा गर्छौँ, हामी त्यो बाटो हिँड्नलाई बडो स्पष्ट बन्न सक्छौँ, स्पष्ट हुन्छ, हामी निश्चित हुन्छ। जब हामीले बाटो थाहा गर्छौँ श्रोताबिनहरू, हामी त्यो बाटो सजिलोसँग हिँड्न सक्छौँ, स्पष्टसँग हिँड्न सक्छौँ। जीवन एउटा बाटो हो। हामी यो जीवनको यात्रामा अगाडि बढ्दै गर्दा, जीवन अगाडि जिउँदै गर्दा जुन कुरामा हामी निश्चित हुन्छौँ श्रोताबिनहरू, त्यो निश्चित भएको कुरामा हाम्रो गति बढाउन सक्छौँ, हाम्रो गतिशीलता अगाडि बढ्न सक्छ। यस कारणले पनि हामी एकदमै निश्चित हुन नितान्तै आवश्यकता पर्दछ। यस कारणले पनि म यहाँहरूलाई आजको यो वचनको समयमा, यो श्रृङ्खलामा म यहाँहरू सबैजनालाई यो आग्रह गर्न चाहन्छु कि प्रभु येशू हामी सबैजनाको लागि बाटो हुनुहुन्छ। त्यो बाटोको हामी खोजी गरौँ, त्यो बाटो हिँडौँ, हामी त्यो बाटो हिँड्न थाल्छौँ। हाम्रो जीवनमा थुप्रै परिवर्तनको कुराहरू, हाम्रा विचारका परिवर्तनका कुराहरू, सोचका परिवर्तनका कुराहरू, हाम्रो काममा परिवर्तनको कुराहरू, थुप्रै कुराहरू हामीले हाम्रो जीवनमा अनुभव गर्न सक्छौँ। आजको यो श्रृङ्खलामा यहाँहरू सबैजनालाई वचनबाट यही उत्साह दिँदै र यही कुराहरू यहाँहरूलाई बताउँदै श्रोताबिनहरू, म यहाँहरूको निम्ति छोटो प्रार्थना गर्न चाहन्छु र म वचनलाई अन्त्य गर्नेछु। परमेश्वर बुवा, हामी धन्यवाद दिन्छौँ। सम्पूर्ण श्रोताबिनहरू जसले जुन जुन ठाउँबाट यो वचनलाई सुनिराख्नु भएको छ, तपाईँले सबैजनालाई सहायता गर्नुहोस्, आशिष दिनुहोस् कि प्रभु उहाँहरूले तपाईँ प्रभुको बाटो खोजी गर्न सक्नुभएको होस्। तपाईँ नै बाटो हुनुहुन्छ, सबैजनाको लागि बाटो हुनुहुन्छ। तपाईँले भन्नुभयो, बाटो, सत्य र जीवन म मात्रै हुँ, अनि मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन। म प्रार्थना गर्दछु सम्पूर्ण श्रोताबिनहरू जसले यो वचन सुनिराख्नु भएको छ, उहाँहरूले यो बाटो थाहा गर्न सक्नुभएको होस्। तपाईँ परमेश्वरको आशिष सबैजनासँग रहेको होस्। धन्यवाद तपाईँ प्रभुलाई आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
आदरणीय श्रोतावृन्द, पास्टर गुरुज्यूले आज बाँड्नुभएको वचनमा थुप्रै जिज्ञासाहरू जागेका होलान्। के प्रभु येशू साँच्चै हामी सबैका लागि बाटो हुनुहुन्छ त? अझै खुलस्त हुने गरी भन्नुपर्दा प्रभु येशू स्वर्गको एकमात्र बाटो हुनुहुन्छ। येशू बाहेक अरू कुनै बाटो छैन। श्रोतावृन्द, यस प्रकारको अभिव्यक्तिले तपाईलाई भ्रमित, अचम्म अथवा रिस उठ्न सक्छ, तर यो सत्य हो कि श्रोतावृन्द, प्रभु येशू स्वर्गको एकमात्र बाटो हुनुहुन्छ। संसारका कुनै पनि धर्मशास्त्रहरूले स्वर्गको बाटो देखाएका छैनन्, केवल धर्मशास्त्र बाइबल बाहेक। बाइबलमा बताइएको छ कि येशू बाहेक मुक्तिको अर्को बाटो छैन। कैयौँ बाटोहरूमध्ये एउटा बाटो होइन आदरणीय श्रोतावृन्द, येशू एकमात्र बाटो हुनुहुन्छ। जस्तोसुकै प्रसिद्धि, उपलब्धि, ज्ञान, पवित्रता अथवा तिलस्मी शक्ति भए पनि परमेश्वरसँग कोही आउन सक्दैन, केवल येशू बाहेक। येशू ख्रिस्ट कसरी एकमात्र बाटो हुनुहुन्छ भनेर पास्टर गुरुजीले आफ्नो वचनमा भनिसक्नु भएको छ। आदरणीय श्रोतावृन्द, येशू परमेश्वरद्वारा मुक्तिदाता हुनका निम्ति चुनिनुभयो। येशू नै हुनुहुन्थ्यो जो स्वर्गबाट ओर्लिनुभयो र फेरि त्यहीँ फर्केर जानुभयो। उहाँ नै यस धरतीमा आदर्श मानव जीवन बिताउनुभयो। येशू नै एकमात्र पापको निम्ति बलि हुनुहुन्छ। उहाँले नै सधैँका निम्ति मृत्युलाई जित्नुभयो र पुनर्जीवित हुनुभयो। येशू ख्रिस्ट नै परमेश्वर र मानिस बीचको मध्यस्थकर्ता हुनुहुन्छ। आदरणीय श्रोतावृन्द, येशू ख्रिस्टका बारेमा आगामी श्रृङ्खलाहरूमा हामी अझै बताउनेछौँ। यदि तपाईसँग केही जिज्ञासा तथा प्रश्नहरू छन् भने हामीलाई इमेल ठेगाना messageofliferadio@gmail.com र मोबाइल नम्बर 9813083751 सम्पर्क गर्न सक्नुहुनेछ।
हामीलाई यही समयमा तपाईँले सुनिरहनुभएको radio station, YouTube, Google, Amazon Audible, Spotify लगायतका माध्यमहरूबाट पोडकास्टका रूपमा पनि सुन्न सक्नुहुनेछ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभएकोमा धन्यवाद चढाउँदै यो मिठो ख्रिस्टीय भजन सुनाउँदै बिदा माग्दछौँ। हवस् त, जय मसीह, नमस्कार।